हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानल साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो नम्बरको क्वेसन रहेको छ, हालसम्म नेपालमा पर्वतारोहणका लागि कति हिमालहरू खुला गरिएका छन्? 415वटा। अन्तिम जुगल हिमाल। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। जनक शिक्षा सामग्री केन्द्रलाई कहिलेबाट लिमिटेडमा परिवर्तन गरियो? विक्रमसम्म 2035 सालदेखि। विक्रमसम्म 2049मा गठित शिक्षा आयोगका कार्यक्षेत्र कतिवटा निर्धारण गरिएका थिए? 17वटा। राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? विक्रमसम्म 2076 7 महिना 18 गते। सबैका लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन प्रतिवेदन वार्षिक रूपमा कसले प्रकाशन गर्ने गर्दछ? युनेस्कोले। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रमसम्म 2066 7 महिना 13 गते। विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? क्षेत्रीय शिक्षा निर्देशकको। आर्थिक वर्ष समाप्त भएको कति समयभित्र निजामती कर्मचारीले आफ्नो सम्पत्ति विवरण निजामती किताबखानामा पेश गरिसक्नु पर्दछ? 60 दिनभित्र। विशेष गरी द्वितीय तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण स्रोतको रूपमा किन लिइन्छ? समय, स्रोत र धनको बचत हुने हुनाले। विद्यालय स्तरको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय कुन हो? नेपाल सरकार। प्रसिद्ध पर्यटकीय तीर्थस्थल देउती बजै र काँक्री विहार कुन जिल्लामा पर्दछन्? सुर्खेत। पशुपतिनाथ मन्दिरमा भट्ट ब्राह्मण पुजारी राख्ने चलनको सुरुवात कसले गरेका थिए? यक्ष मल्लले। भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग कसको अधिकारको सूची अन्तर्गत पर्दछ? प्रदेशको अधिकारको सूची। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षक तालिममा भएको कोटामध्ये कति प्रतिशत महिला शिक्षकलाई छुट्याउनु पर्ने व्यवस्था गरिएको थियो? 70%। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को कतिवटा अवयव रहेका छन्? 6वटा। शिक्षा ऐन 2028 को दफा कतिमा विद्यालय व्यवस्थापन समिति गरिएको छ? दफा 12मा। निजामती कर्मचारीले कुनै पद रिक्त भएको मितिले कति वर्षसम्म स्थायी पदपूर्ति नभएमा उक्त पद स्वतः खारेज हुन्छ? 1 वर्ष। राष्ट्रिय शिक्षा नीति 2076मा जम्मा कतिवटा उद्देश्य रहेका छन्? 13वटा। कक्षा 1मा भर्ना भएका विद्यार्थी कक्षा 5 सम्म पुगेको आधारमा कुन सूचक निकाल्ने गरिन्छ? टिकाउ दर। पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ? टाइलर। शिक्षक हुन तालिम अनिवार्य कसले सिफारिस गर्यो? राष्ट्रिय शिक्षा परियोजना 2028ले। स्नातक र स्नातकोत्तर तहका विद्यार्थीहरूलाई कार्यस्थलमा व्यवहारिक अभ्यासका लागि स्वयंसेवकको रूपमा स्थानीय तहसम्म परिचालन गरिनेछ भन्ने 15 योजनाको के हो? कार्यनीति। भोजपुर जिल्ला के को लागि प्रसिद्ध रहेको छ? खुकुरी। कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरण के भनिन्छ? नकारात्मक स्थानान्तरण। साना चखेवा पर्व के को प्रतीक मानिन्छ? दिदीबहिनी र दाजुभाइ बीचको प्रेम। लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकाङ्क्षा वा इच्छालाई के भनिन्छ? प्रेरणा। प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाएको एक वर्षभरिको शैक्षणिक योजनालाई के भनिन्छ? वार्षिक कार्ययोजना। राउटे भाषामा यसको अर्थ के हुन्छ? शिकार गर्नु। नेपालको पहिलो धार्मिक शहीद को थिए? नारायण प्रसाद पोखरेल। प्रत्येक समाजको प्रतीकात्मक चिन्ह के हो?
संस्कृत। मनोरम हात्ती छहरा कहाँ रहेको छ? दोलखा। चेपाङ सङ्ग्रहालय कुन जिल्लामा स्थापना भएको छ? चितवन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निजी क्षेत्रका विद्यालयले कति प्रतिशत जेहेन्दार विद्यार्थीलाई वार्षिक निशुल्क पढाउनु पर्ने गरी सुझाव दिएको छ? 5%। कुन शिक्षण विधिलाई अनुसन्धान खोज विधि? प्राविधिक शिक्षामा सबैभन्दा बढी खर्च हुने विषय कुन हो? चिकित्साशास्त्र। अनिवार्य तथा निशुल्क प्राथमिक शिक्षाको व्यवस्था गरेको पहिलो संविधान कुन हो? नेपालको वैधानिक कानून 2004। विश्वविद्यालय अनुदान आयोग ऐन नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? 2050 8 महिना 7 गते। चौरजहारी टार कुन नदीको किनारमा छ? ठुलो भेरी। नेपालको संविधान 2072 को पहिलो एकीकृत मस्यौदा निर्माण कहिले भएको हो? 2072 3 महिना 17 गते। विक्रम सम्वत 1900मा स्थापित इन्सपेक्टर अफ स्कुल अफिसको पहिलो इन्सपेक्टर को थिए? सूर्यप्रसाद उपाध्याय। नेपालमा देशभरका विद्यालयका प्र र निरीक्षकको राष्ट्रिय सम्मेलन कहिले भएको थियो? 2017 7 महिना 15 गते। नेपालमा पश्चिम शिक्षाको प्रारम्भ गराउने राणा प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार माध्यमिक तहमा प्राविधिक धारतर्फ कति पूर्णाङ्क अनिवार्य विषयलाई छुट्याइएको छ? 400। अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिन स्रोत कक्षा विद्यालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2050 सालमा। समावेशी शिक्षा नीति मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? विक्रम सम्वत 2026 गते। समय शिक्षा कार्यक्रम कहाँ भएको सम्झौता बमोजिम आर्थिक वर्ष 2056-57 मा नेपालमा परीक्षण गरी लागू गरिएको हो? डेनमार्कको काउन्ट्री अफ कोपनहेगन र रोयल डेनिस युनिभर्सिटी अफ एजुकेसनमा। अपाङ्गता सम्बन्धी आवश्यकता सेवा, आवश्यक सेवा, सहयोग, सरसल्लाह र अन्य कार्यक्रम तर्जुमा गर्ने उद्देश्यले कति जिल्लामा लेखाजोखा केन्द्र स्थापना भएका छन्? 69 जिल्लामा। विशेष शिक्षा निर्देशिका अनुसार एक शिक्षक बराबर कति शारीरिक अपाङ्ग विद्यार्थी रहने नीतिगत व्यवस्था रहेको छ? 18। शिक्षा ऐनको कुन संशोधनले विशेष शिक्षाको व्यवस्था गरेको हो? चौथो संशोधनले। राष्ट्रिय जनगणना 2068 अनुसार कुल जनसङ्ख्या मध्ये कति प्रतिशत कुनै एक बढी प्रकारको अपाङ्गता रहेको देखाएको छ? 1.94। शिक्षा नियमावली 2059 को नियम कतिदेखि कतिसम्म विशेष शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? 60 देखि 66। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन कहिले जारी भएको हो? 2074 6 महिना 29 गते। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन अनुसार अशक्तताको गम्भीरताको आधारमा अपाङ्गतालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 4 प्रकारमा। एसएसडिपी अनुसार सुस्त श्रवण भएका बालबालिकाहरूका लागि कतिवटा विशेष र कतिवटा आवासीय विद्यालयको व्यवस्था गर्ने लक्ष्य रहेको छ? 34वटा विशेष र 8वटा आवासीय विद्यालयको व्यवस्था गर्ने लक्ष्य रहेको छ। कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिको लागि को समक्ष निवेदन दिनुपर्छ? विशेष शिक्षा परिषदमा। सबैको लागि शिक्षा 2004 देखि 2009 कार्यक्रममा समाहित शिक्षा कार्यक्रमलाई विद्यालय तहसम्म पुर्याउने प्रयास स्वरूप 5 वर्षीय कार्यक्रमको अवधिमा कति विद्यालयमा विस्तार गर्ने कार्यक्रम रहेको थियो? 500 विद्यालयमा। योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तारको प्रयास कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 2028 देखि। विशेष शिक्षालाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने भनी सिफारिस गर्ने शिक्षा आयोगको प्रतिवेदन कुन हो?
49 सालको प्रतिवेदन। जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा सम्बन्धी विभिन्न कार्य गर्न शिक्षा कार्यालय अन्तर्गत कस्तो संरचनाको व्यवस्था गरिएको छ? लेखाजोखा केन्द्र। स्रोत कक्षा व्यवस्थापन समितिमा कति सदस्य रहन्छन्? 8 जना। लेखाजोखा केन्द्रमा कतिजना सदस्यहरू रहन्छन् र अध्यक्ष को रहन्छ? लेखाजोखा केन्द्रमा 11 जना सदस्य रहन्छन्। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा भन्नाले कुन शिक्षालाई बुझाउँछ? समावेशी शिक्षा।